लोकसेवा अध्ययन गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले लोकसेवाले लिने अफिसर, नासु, खरिदार लगायत अन्य विभिन्न एक्जामको लागि एकदमै महत्त्वपूर्ण जीके सेट लिएर आएका छौँ। हामीले मल्टिपल चोइसमा क्वेसनहरू लिएर आएका छौँ। हजुरहरूले आन्सर गेस गर्न पनि सक्नुहुनेछ। यो भिडियो हेरेर हजुरहरूको पढाइमा केही सहयोग मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ। सुरु गरौँ पहिलो क्वेसनबाट। प्रदेश गण्डकी 4 मा कतिवटा जिल्ला पर्दछन्? यसको अप्सन दिएको छ अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 13वटा, अप्सन डी 12वटा। यसको सही आन्सर रहेको छ अप्सन बी 11वटा। क्वेसन नम्बर 2 मा दिएको छ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। झुमा बन्ज्याङ सिन्धुपाल्चोकमा पर्दछ, नेपालको बनारस रिडीमा पर्दछ, सेरादरबार देवघाटमा पर्दछ, सुनदह डोटीमा पर्दछ भने यसको सही आन्सर रहेको छ अप्सन बी। अनि क्वेसन नम्बर 3 मा दिएको छ निम्न कथनहरूमध्ये गलत कुन हो हुन् पहिचान गर्नुहोस् भनेको छ। बुमुडी त्रिकोण हिन्दू महासागरको रहस्यमय सामुद्रिक क्षेत्र हो। कुमेरू महासागरलाई दक्षिण ध्रुवीय महासागर उपनामले चिनिन्छ। 3 मा दिएको छ डेनमार्क स्क्यान्डिनेभियन क्षेत्रमा पर्ने मुलुक हो। 4 मा दिएको छ विश्वको सबैभन्दा सानो भूप्रवेश राष्ट्र भ्याटिकन सिटी होइन। यसको सही आन्सर के हो हजुरले गेस गर्दै गर्न सक्नुहुनेछ। अप्सन एमा दिएको छ 1 मात्र गलत, अप्सन बीमा छ 2 र 4 गलत, अप्सन सीमा दिएको छ 4 मात्र गलत, अप्सन डीमा दिएको छ 1 र 4 मात्र गलत। यसको सही आन्सर रहेको छ अप्सन डी 1 र 4 गलत। 1 र 4 गलत हो भने यसको सही आन्सर के हो हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हामीले अन्य भिडियोमा यसको आन्सर राख्नेछौँ। तलको मध्ये क्षेत्रफलका आधारमा ठुलो मरुभूमि कुन हो? क्वेसन नम्बर 4 रहेको छ तलको मध्ये क्षेत्रफलको आधारमा ठुलो मरुभूमि कुन हो भनेको छ। यसमा अप्सन ए दिएको छ अरबियन, बीमा दिएको छ गोबी, अप्सन सीमा दिएको छ थार, अप्सन डीमा दिएको छ काराकोरम। यसको सही आन्सर रहेको छ अप्सन ए अरबियन। तल क्वेसन नम्बर 5 मा दिएको छ तल उल्लेखित मध्ये कुन जिल्लाको सिमाना चीनसँग मात्र जोडिएको छैन भनेको छ। यसमा अप्सन दिएको छ option A Manang, option B Mustang, option C Darchula, option D Dolakha. यसको सही आन्सर रहेको छ अप्सन सी दार्चुला। तलको मध्ये नियोबरस धातु कुन जिल्लामा पाइन्छ भनेको छ क्वेसन नम्बर 6 मा। एमा डडेलधुरा, अप्सन बीमा कैलाली, अप्सन सीमा पाल्पा, अप्सन डीमा गुल्मी। यसको सही आन्सर रहेको छ option A Dadeldhura. Question number 7 रहेको छ कान्तिपुरमा कोलीहरूको बसोबास भएकाले पहिलो कोलीग्राम पनि भनिन्थ्यो। अब भन्नुहोस् कोलीहरू कहाँबाट आएका थिए? अप्सन एमा छ रामग्राम, अप्सन बीमा कलकत्ता, अप्सन डीमा दिएको छ वैशाली, अप्सन सीमा वैशाली, अप्सन डीमा कुशीनगर। यसको सही आन्सर रहेको छ option A Ramgram. Question number 8 मा दिएको छ निम्न कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। एमा छ भक्तपुर दरबार परिसरमा रहेका वत्सलादेवी मन्दिरलाई पाटनको कृष्ण मन्दिरको अनुसरण मानिन्छ। बीमा दिएको छ पाटनको महाबौद्ध मन्दिरलाई शिखर शैलीको बेजोड नमुना मान्न सकिन्छ। सीमा दिएको छ ललितपुरमा रहेका हिरण्यवर्ण महावीर नै गोल्डेन टेम्पल नामले प्रचलित रहेको छ। डीमा छ काठमाडौँको हनुमान ढोका रहेको तलेजु भवानीको मन्दिर महेन्द्र मल्लले निर्माण गराएका हुन्। उपयुक्त कथनबारे सही गलत छुट्याउनुहोस् भनेको छ। यस हजुरहरूले यसको आन्सर गेस गर्दै गर्न सक्नुहुनेछ। एमा दिएको छ अप्सन ए रहेको छ ए बी सही, अप्सन बीमा दिएको छ ए बी सी सही, अप्सन डी सी दिएको छ बी र सी सही, अप्सन डी दिएको छ ए बी सी डी सही। यसको सही आन्सर रहेको छ option D A B C D सही। क्वेसन नम्बर 9 रहेको छ भारतका सम्राट अशोक नेपाल आउँदा कसको शासन चलिरहेको थियो? अप्सन एमा लिच्छवी, अप्सन बीमा किराँती, अप्सन सीमा मल्ल, अप्सन डीमा महेशपाल। यसको सही आन्सर रहेको छ option B Kirati. Question number 10 रहेको छ निम्न कथनहरू सही गलत के हुन् छुट्याउनुहोस् भनेको छ। एमा कोत पर्व, अलौ पर्व, भण्डारहार पर्व श्री 5 राजेन्द्र वीर विक्रम शाहको पालामा घटेका घटना हुन्। बीमा दिएको छ दोस्रो विश्वयुद्धको समयमा बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिल थिए। हजुरहरूले यसको आन्सर गेस गर्दै गर्नुहोस्। अप्सन ए दिएको छ ए र बी सही, अप्सन बीमा दिएको छ ए सही बी गलत, अप्सन सी दिएको छ ए गलत बी सही, अप्सन डी रहेको छ ए र बी गलत। यसको सही आन्सर रहेको छ अप्सन ए, ए बी दुवै सही। क्वेसन नम्बर 11 रहेको छ डेटोटिक लिपिको विकास कुन सभ्यतामा भएको थियो? अप्सन ए दिएको छ मिश्रको सभ्यता, अप्सन बीमा सिन्धु घाटीको सभ्यता, अप्सन सीमा मेसोपोटामियमको सभ्यता, अप्सन डीमा युनानीको सभ्यता। यसको सही आन्सर रहेको छ अप्सन ए मिश्रको सभ्यता। क्वेसन नम्बर 12 दिएको छ फ्रान्सको राज्यक्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को हुन्? अप्सन ए मन्टेस्क्यू, अप्सन बीमा Voltaire, option C Rousseau, option D माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। क्वेसन नम्बर 13 रहेको छ नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्यहरू के के हुन्? अप्सन ए दिएको छ संविधानको पालना र संरक्षण गर्नु, अप्सन बी दिएको छ प्रधानमन्त्री तथा मन्त्री कार्यबोध गराउनु, अप्सन सीमा न्यायिक समाजको विकास गर्नु, अप्सन डी माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन ए संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। क्वेसन नम्बर 14 दिएको छ नेपालको संविधान अनुसार सङ्घीय संसदको लागि कस्तो व्यक्ति योग्य हुन्छ? एमा दिएको छ नेपालको नागरिक, बीमा दिएको छ नैतिक पतनदेखि फौजदारी कसुर नपाएको, सीमा दिएको छ कुनै सङ्घीय कानुनले अयोग्य नभएको, डीमा दिएको छ कुनै लाभको पदमा बहाल नरहेको। हजुरले यसको आन्सर गेस गर्न सक्नुहुनेछ। अप्सन ए दिएको छ ए बी सी पुरा भएको, अप्सन बी रहेको छ बी र सी बी सी डी पुरा भएको, अप्सन सी दिएको छ ए बी डी पुरा भएको, अप्सन डी रहेको छ ए बी सी डी पुरा भएको। यसको सही आन्सर रहेको छ option D A B C D पुरा भएको। क्वेसन नम्बर 15 रहेको छ सार्वजनिक पदको मर्यादा क्रम अनुसार तलको कुन क्रम सही छ? एमा दिएको छ प्रदेश प्रमुख, राज्य मन्त्री, मुख्य सचिव, प्रदेश सभाको सभामुख। बीमा दिएको छ राज्य मन्त्री, मुख्य सचिव, प्रदेश प्रमुख, प्रदेश सभाको सभामुख। अप्सन सीमा दिएको छ प्रदेश प्रमुख, मुख्य सचिव, राज्य मन्त्री, प्रदेश सभाको सभामुख। डीमा दिएको छ राज्य मन्त्री, मुख्य सचिव, प्रदेश सभाको सभामुख, प्रदेश प्रमुख। यसको सही आन्सर रहेको छ अप्सन ए प्रदेश प्रमुख, राज्य मन्त्री, मुख्य सचिव, प्रदेश सभाको सभामुख। क्वेसन नम्बर 16 रहेको छ नेपालकोमा कहिलेदेखि आधुनिक प्रकृतिको प्रशासनिक व्यवस्था सुरु भएको छ? यसको अप्सन ए दिएको छ अप्सन एमा विक्रम सम्वत 1825, अप्सन बी विक्रम सम्वत 1975, अप्सन सीमा दिएको छ 2013, अप्सन डीमा 2028। यसको सही आन्सर रहेको छ option A Bikram Samvat 1825। Question number 17 रहेको छ तलको भनाइ विचार गर्नुहोस् भनेको छ। एमा दिएको छ पृथ्वीनारायण शाहको शासनकालमा राज्यको आम्दानीका रूपमा राजपरिवारका लागि उठाइने करलाई बलक भनिन्थ्यो। बीमा दिएको छ पृथ्वीनारायण शाहले युवराज प्रताप सिंहलाई दोलखा प्रशासकको प्रशासनिक जिम्मेवारी सुम्पिएका थिए। अप्सन दिएको छ अप्सन एमा छ ए र बी ठिक, अप्सन बीमा ए र बी बेठिक, अप्सन सीमा ए ठिक बी बेठिक, अप्सन डीमा ए बेठिक बी ठिक। यसको सही आन्सर रहेको छ अप्सन ए, ए र बी ठिक। यसको दुवै आन्सर ठिक रह्यो, दुवै ठिक रहेको छ। क्वेसन नम्बर 18 मा रहेको छ नेपालको पहिलो लिखित कानुन कुन हो? अप्सन दिएको छ अप्सन ए नेपालको वैधानिक कानुन 2004, बीमा दिएको छ नेपाल ऐन 1910, मुलुकी ऐन 1910, अप्सन सी दिएको छ नेपालको अन्तरिम शासन विधान 2007, डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन बी मुलुकी ऐन 1910। क्वेसन नम्बर 19 रहेको छ हाल नेपालको अर्थतन्त्रमा देखाएको कुन पक्ष प्रमुख चुनौतीको रूपमा रहेको छ? एमा दिएको छ गरिबी एवं बेरोजगारी, बीमा रहेको छ भ्रष्टाचार, सीमा रहेको छ असुरक्षा, डीमा रहेको छ माथिको सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै। क्वेसन नम्बर 20 रहेको छ छैटौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार मुख्य कृषक मध्ये कति प्रतिशत मुख्य कृषक महिला छन्? यसको अप्सनहरू दिएको छ अप्सन एमा 18%, अप्सन बीमा 19%, अप्सन सीमा 20%, अप्सन डीमा 21%। यसको सही आन्सर रहेको छ अप्सन बी 19%।
क्वेसन नम्बर 21 मा रहेको छ, नेपालमा औपचारिक रूपमा होमस्टेको सुरुवात कहिलेदेखि भएको हो? अप्सन दिएको छ अप्सन एमा 2066 असार 1 गतेदेखि, अप्सन बीमा 2068 असार 1 गतेदेखि, अप्सन सीमा 2066 भाद्र 1 गतेदेखि, अप्सन डी दिएको छ 2068 भाद्र 1 गतेदेखि। यसको सही आन्सर रहेको छ अप्सन सी 2066 भाद्र 1 गतेदेखि। क्वेसन नम्बर 22 रहेको छ, 1 दिएको छ विक्रमसम्म 2068 अनुसार बढी साक्षरता भएको जिल्ला काठमाडौँ हो भने कम साक्षरता भएको जिल्ला डोल्पा हो। 2 मा दिएको छ सर्वप्रथम नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका सुधासागर हो। 3 मा दिएको छ नेपालको हवाईजहाजको कोड नम्बर 9N हो। नेपालमा औलो उन्मूलन थालनी विक्रम सम्वत 2025बाट भएको हो। माथिको कुन भनाइ गलत छ भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन दिएको छ अप्सन एमा 1 र 2 गलत, अप्सन बीमा 2 र 3 गलत, अप्सन सीमा 3 र 4 गलत, अप्सन डीमा 2 र 4 गलत। यसको सही आन्सर रहेको छ अप्सन डी 2 र 4 गलत। 2 र 4 गलत के हो भने यसको सही आन्सर के हो हजुरहरूले पत्ता लगाउन र कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। क्वेसन नम्बर 23 रहेको छ, समूह 1 र समूह सेकेन्ड बीच जोडा मिलाउनुहोस् भनेको छ। सिप्रिङ खोला जलविद्युत आयोजना, नौगाडा खोला जलविद्युत आयोजना, त्रिचुली जलविद्युत आयोजना, इन्द्रावती जलविद्युत आयोजना। हजुरहरूले यसको आन्सर के हो गेस गर्दै गर्न सक्नुहुनेछ। सिप्रिङ खोला जलविद्युत आयोजना दोलखा जिल्लामा पर्छ। नैगाड खोला जलविद्युत आयोजना दार्चुलामा पर्छ। त्रिचुली जलविद्युत आयोजना नुवाकोटमा पर्छ। इन्द्रावती जलविद्युत आयोजना सिन्धुपाल्चोकमा पर्छ। भने यसको सही आन्सर रहेको छ option D. Question number 24 रहेको छ, 14औं योजनामा रहेको परिणामात्मक लक्ष्य मध्ये कुन जोडी सही गलत छ भने अब एमा दिएको छ विद्युत उत्पादन 2301 मेगावाट, विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या 87, सीमा दिएको छ सिँचाइ पुगेको क्षेत्र 15.2 लाख हेक्टर, डीमा दिएको छ 15 देखि 24 वर्ष उमेरसम्मको साक्षरता 90। एमा अप्सन दिएको छ अप्सन एमा ए र सी सही, बी र डी गलत। अप्सन बीमा दिएको छ ए डी सही, बी सी गलत, म मात्र भनेछ त्यो गलत हो मिस्टेकली। सीमा दिएको छ एबी सही, सिडी गलत, डीमा दिएको छ एबिसिडी सही। यसको सही आन्सर रहेको छ अप्सन डी एबिसिडी सही, तीन चारवटै सही रहेको छ। क्वेसन नम्बर 25 रहेको छ, वातावरण क्षेत्रको नोबेल पुरस्कार कतिजनालाई प्रदान गरिन्छ र यसको राशि कति रहेको छ? अप्सन दिएको छ अप्सन एमा 6 जनालाई प्रति व्यक्ति $60,000, अप्सन बी दिएको छ 5 जनालाई प्रति व्यक्ति $75,000, अप्सन सी दिएको छ 6 जनालाई प्रति व्यक्ति $75,000, अप्सन डी रहेको छ 7 जनालाई प्रति व्यक्ति $70,000। यसको सही आन्सर रहेको छ अप्सन सी 6 जनालाई प्रति व्यक्ति $75,000। क्वेसन नम्बर 26 रहेको छ, ए यार्सागुम्बाको वैज्ञानिक नाम कोर्डिएप्स सिनेन्सिस हो। या बीमा दिएको छ यार्सागुम्बाको लागि प्रसिद्ध जिल्ला रोल्पा हो। अनि सीमा दिएको छ यार्सागुम्बा पाइने समय चैत्र असार हो। माथिको भनाइमा सही भनाइ कुन छ भनेको छ। अप्सन दिएको छ अप्सन ए बी सही, बीमा ए मात्र सही, सीमा बी र सी सही, डीमा सी मात्र सही। यसको सही आन्सर रहेको छ अप्सन बी ए मात्र सही। ए मात्र सही हो भने बी र सी गलत छ भने यसको सही आन्सर के हो हजुरहरूले पत्ता लगाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। क्वेसन नम्बर 27 दिएको छ, सूर्यबाट प्राप्त तापीय ऊर्जा कहाँ कति प्रतिशत जाने गर्दछ? समूह 1 र समूह बीच जोडा मिलाउनुहोस् भनेको छ। हजुरहरूले यसको आन्सर गेस गर्दै गर्न सक्नुहुनेछ। पृथ्वीको सतहमा, वायुमण्डलमा, समुद्रमा अनि बादलमा भनेको छ। पृथ्वीको सतहमा 1.4%, पृथ्वीको सतहमा 4.51% अनि पृथ्वीको सतहमा 4.5, वायुमण्डलमा 5.14%, समुद्रमा 3.24% अनि बादलमा 2.7%। यसको सही आन्सर रहेको छ अप्सन ए।
क्वेसन नम्बर 28 रहेको छ, कुन जनगणनामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको थियो? विक्रम सम्वत 1977, विक्रम सम्वत 1987, विक्रम सम्वत 1998, विक्रम सम्वत 2018। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1987। क्वेसन नम्बर 29 रहेको छ, नेपालको ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन दिएको छ, अप्सन एमा रारा, अप्सन बीमा सेफोकसुन्डो, अप्सन सीमा लाङटाङ, अप्सन डीमा सगरमाथा। यसको सही आन्सर रहेको छ option B Sephoksundo. Question number 30 दिएको छ, ओजन तहको क्षयकरण नाप्ने एकाइ के हो? डसबल युनिट, बीमा दिएको छ डल्सन युनिट, सीमा दिएको छ डब्सन युनिट, डीमा दिएको छ ओजन युनिट। यसको सही आन्सर रहेको छ option C Dobson unit. Question number 31 रहेको छ, तलको समूह फर्स्ट र समूह सेकेन्ड बीच कोडबाट जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 र समूह सेकेन्ड दिएको छ। अनि रोगको प्रमुख कारण कीटाणु वा परजीवी हुन्। सर्ने रोग। रोगको प्रमुख कारण अस्वस्थकर बानी व्यवहार, नसर्ने रोग। जनावरको टोकाइबाट हुने रोग रेबिज। दिशामा सिगान जस्तो चिप्लो पदार्थ आउने हैजा। त्यसैले यसको अप्सन डी सही आन्सर रहेको छ। अब क्वेसन नम्बर 32 रहेको छ, तलको भनाइ ठिक बेठिक के हो छुट्याउनुहोस् भनेको छ। एकमा दिएको छ मेटलोजी भन्नाले खनिज उत्खनन गरी धातु प्राप्त गर्ने प्रविधिलाई चिनिन्छ। दुईमा दिएको छ सबभन्दा हलुका ग्यास हाइड्रोजन हो। तिनमा दिएको छ मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो। अप्सन दिएको छ अप्सन एमा 2 र 3 ठिक 1 बेठिक, अप्सन बीमा 1 र 3 ठिक 2 बेठिक, अप्सन सीमा 1 र 2 ठिक 3 बेठिक, अप्सन डीमा 1 2 3 ठिक। यसको सही आन्सर रहेको छ अप्सन डी 1 र 2 3 ठिक, सबै ठिक रहेको छ। अब क्वेसन नम्बर 33 रहेको छ, सबैभन्दा छिटो दौडन सक्ने स्थल प्राणी कुन हो भनेको छ। एमा चितुवा, बीमा बाघ, सीमा मृग, डीमा भालु। यसको सही आन्सर रहेको छ अप्सन ए चितुवा। क्वेसन नम्बर 34 रहेको छ, फोटो इलेक्ट्रिक्स इफेक्ट पत्ता लगाए बापत 1921 मा नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हुन्? एमा थोमस एल्भा एडिसन, बीमा म्याडम क्युरी, सीमा अल्बर्ट आइन्स्टाइन, डीमा न्युटन। यसको सही आन्सर रहेको छ option C Albert Einstein. Question number 35 रहेको छ, जेनेटिक म्यानिपुलेसन प्रविधिले देखाएको कुन कार्यमा प्रयोग गर्न सकिन्छ? ए दिएको छ वंशाणुको मौलिक बनावट र कार्यभार खोजी गर्न, अप्सन बीमा दिएको छ नयाँ प्रविधिबाट उपयोग प्रोटिन निर्माण गर्न, अप्सन सी दिएको छ बहुअनुसायिक प्राणी तथा वनस्पति उत्पादन गर्न, अनि अप्सन डी दिएको छ माथिको सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै सही। अब क्वेसन नम्बर 36 रहेको छ, भाइरसद्वारा हुने रोग तलको मध्ये कुन हो भनेको छ। एमा कमलपित्त, अप्सन बीमा हैजा, अप्सन सीमा क्षयरोग, अप्सन डीमा कुष्ठरोग। यसको सही आन्सर रहेको छ अप्सन ए कमलपित्त। अनि क्वेसन नम्बर 37 दिएको छ, जम्प फ्यानको पुरा रूप के हो, कुन हो भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन 37 को सही आन्सर रहेको छ option B zone of peace, freedom and neutrality. Question number 38 रहेको छ, एक दिनमा मात्र सञ्चालन भएको सार्क शिखर सम्मेलन कुन हो भनेको छ। एमा चौथो, बीमा छैटौँ, सीमा 12औं, डीमा 15औं भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन बी छैटौँ। क्वेसन नम्बर 39 रहेको छ, हालसम्म सार्क राष्ट्र शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो भनेको छ। एमा भुटान, बीमा श्रीलङ्का, सीमा अफगानिस्तान, डीमा बङ्गलादेश रहेको छ, डीमा मालदिप्स रहेको छ। यसको सही आन्सर रहेको छ option C Afghanistan.
क्वेसन नम्बर 40 रहेको छ, समूह 1 र समूह सेकेन्ड बीच जोडा मिलाउनुहोस् भनेको छ। बी मिस्टेकको सहयोगको क्षेत्र एमा दिएको छ, अनि समूह सेकेन्डमा सहयोगी राष्ट्र दिएको छ। अनि व्यापार र लगानी एक गरिबी निवारण, यातायात र सञ्चार अनि पर्यटन। व्यापार र लगानी बङ्गलादेश, गरिबी निवारण नेपाल, यातायात र सञ्चार भारत, पर्यटन थाइल्यान्ड। त्यसैले यसको सही आन्सर रहेको छ अप्सन ए। क्वेसन नम्बर 41 दिएको छ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। संयुक्त एकमा दिएको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया हो। दुईमा दिएको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालले रञ्जना लिपि प्रयोग गरेको थियो। अप्सन दिएको छ, अप्सन 1 सही, 2 गलत, बीमा दिएको छ 1 गलत 2 सही, सीमा दिएको छ 1 र 2 गलत, डीमा छ 1 र 2 सही दुवै सही। यसको सही आन्सर रहेको छ दुवै सही, option D. Question number 42 दिएको छ, तलको मध्ये कुन देश आसियानभित्र पर्दैन? A Singapore, option B Vietnam, option C Laos, option D Latvia. यसको सही आन्सर रहेको छ option D Latvia. Question number 43 रहेको छ, पासाङ ल्यामु शेर्पा कतिौँ राष्ट्रिय विभूति छन्? अप्सन एमा छ 14औं, अप्सन बीमा 15औं, अप्सन सीमा 16औं, अप्सन डीमा 12औं। यसको सही आन्सर रहेको छ अप्सन बी 15औं। क्वेसन नम्बर 44 रहेको छ, बाबु आमा र छोरा कसका रचना हुन्? Option A Balkrishna Sam, option B Guruprasad Mainali, option C Vishweshwar Prasad Koirala, option D Hriday Chandra Singh Pradhan. यसको सही आन्सर रहेको छ option C Vishweshwar Prasad Koirala. अब क्वेसन नम्बर 45 रहेको छ, सक्छौ जागिर नखाऊ, सक्दैनौ जागिर खाऊ, तर झन्डा मुनि बस दरबार नपस, यो उक्ति कसले भनेका हुन्? Option A Ranjit Singh Thapa, option B Amar Singh Thapa, option C Gangalal Shrestha, option D Madan Bhandari. यसको सही आन्सर रहेको छ option A Ranjit Singh Thapa. Question number 46 रहेको छ, राष्ट्र बैंकले तलको मध्ये कुन काम गर्दछ? अप्सन दिएको छ, अप्सन एमा नोट तथा सिक्का निष्कासन गर्ने, बीमा मौद्रिक नीति तय गर्ने, सीमा विनिमय दर निर्धारण गर्ने, डीमा माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। क्वेसन नम्बर 47 रहेको छ, नेपालको पहिलो वरिष्ठ महिला अधिवक्ता तथा सर्वोच्च अदालतकी पहिलो महिला न्यायाधीश सुशीला सिंह सिलुको निधन कहिले भएको हो? यस अप्सन दिएको छ, फर्स्टमा विक्रम सम्वत 2017 जेठ 8 गते, बीमा दिएको छ विक्रम सम्वत 77 जेठ 9 गते, क्वेसन अप्सन सी दिएको छ विक्रम सम्वत 77 जेठ 10 गते, अप्सन डी दिएको छ विक्रम सम्वत 2077 जेठ 11 गते। यसको सही आन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2077 जेठ 10 गते। अनि अब क्वेसन नम्बर 48 रहेको छ, बीपी पसाई राष्ट्रिय उत्कृष्ट शिक्षक पुरस्कार 2075 कसले प्राप्त गर्यो? एमा छ Thamamaya Pun, option B Premnarayan Bhandari, option C Dhankala Bhandari, option D Dor Bikram Shri. यसको सही आन्सर रहेको छ option A Thamamaya Pun. Question number 49 रहेको छ, नेपाल सरकारले गरिबी परिचय पत्र कहिलेदेखि वितरण गर्न थालेको हो? अप्सन छ, अप्सन एमा 2075 असार 28 गते, बीमा दिएको छ 2075 साउन 1 गते, अप्सन सी दिएको छ 2075 असार 29 गते, अप्सन डी रहेको छ 2075 साउन 3 गते। यसको सही आन्सर रहेको छ अप्सन सी 2075 असार 29 गते। क्वेसन नम्बर 15 आजको लास्ट क्वेसन रहेको छ, तलको भनाइहरू विचार गर्नुहोस् भनेको छ। असंलग्न राष्ट्रको 17औं शिखर सम्मेलन 2016 सेप्टेम्बर 17 देखि 18 मा सम्पन्न भएको थियो। दुईमा दिएको छ, भेनेजुएलाको मार्गारिता टापुमा सम्पन्न उक्त सम्मेलनमा नेपालको तर्फबाट उपराष्ट्रपति नन्द बहादुर पुनले सहभागिता जनाउनु भएको थियो। माथिको भनाइ कुन सही छ भनेको छ। अप्सन दिएको छ, अप्सन एमा 1 सही, अप्सन बीमा 2 सही, अप्सन सीमा 1 र 2 गलत, अप्सन डीमा 1 र 2 सही। यसको सही आन्सर रहेको छ अप्सन डी 1 र 2 सही, दुवै सही रहेको छ। हस् त आजलाई धन्यवाद। Thank you so much.